टक्क लाएर बाख्राहरू बस्ने छुट्टा छुट्टै गरेर चाहिँ मैले यहाँ बनाएको छु। अनि यो खाना रेडी हुन बाँकी नै छ, यो खाना फिनिस भएको छ। अनि यताको खानाहरू पनि फिनिस भएको छ र घाँस राख्ने ठाउँ पनि बनाइसकेको छु। र अब फिनिस हुन बाँकी चाहिँ यहाँनिर छ दुईवटा खाना। र टक्क लाएर आज चाहिँ यसरी यिनीहरूलाई घाँस स्टकमा चाहिँ घाँस लिएर पनि राखेको छु। र प्लस टिनको तातोले चाहिँ अब गर्मी सुरु हुन लाग्यो, सो त्यो भएर चाहिँ अब टिनको तापले गर्दा चाहिँ बाख्राहरूलाई गर्मी नहोस् भनेर चाहिँ यसरी खरहरू पनि राखेको छु है, राख्न सकिन्छ खोरमा। So hello and namaste everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र सो अहिले चाहिँ म जङ्गलतिर छु है। आज चाहिँ अब फ्री भएर चाहिँ यसो बाख्राहरूलाई पनि जङ्गलतिर घाम तपाउन लगौँ न भनेर चाहिँ आज जङ्गलतिर आएको छु। र भिडियो पनि धेरै दिन भइसक्यो, बिचमा ग्याप भइरहेको छ, भिडियो बनाउन पनि पाएको छैन है। हजुरहरूलाई पनि नरमाइलो लाग्दो होला है। अनि महिनामा एकवटा भिडियो हाल्छ कि हाल्छ कि हाल्छ भनेर पनि सोचिराख्नुहुन्छ होला कोही कसैले त। सो त्यही होला, केही छैन। म चाहिँ घरमा चाहिँ अब बाख्राहरू धेरै हुन लाग्यो अनि बाख्राहरूले चाहिँ बच्चाहरू पनि पाउन लाग्यो होइन। सो त्यही भएर चाहिँ यिनीहरूको लागि भनेर चाहिँ एउटा खोर बनाऊँ न अर्को भनेर चाहिँ मैले खोर बनाउन पनि सुरु गरेको छु। र सो तपाईँहरूले अब खोर बनाउन लागेको भिडियो हेर्नु भएको छैन भने तपाईँहरू मेरो च्यानलमा गएर चाहिँ होइन, मेरो भिडियोमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र सो अहिले टक्क लाएर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो बेडको लागि चाहिँ सानन छ, सिङ मात्रा ठुलो है, तर एकदमै भनौँ न त्यस्तो चकचके चाहिँ छैन क्या। बाख्राहरूसँग सँगै आउँछ होइन, बाख्राहरूसँगै चर्छ अनि सँगै जान्छ क्या, त्यस्तो चकचके चाहिँ छैन। बाख्राहरूलाई नखट्ने, चर्न नदिने त्यस्तो चाहिँ गर्दैन है। ल, यिनीहरूको लागि चाहिँ एउटा छुट्टै खोर बन्दैछ है। अनि सो त्यही होला, एक महिना हुन लाग्यो खोर बनाउन लागेको पनि, अझैसम्म काम भ्याइएको छैन। हामीहरूले खोर छाइछुइ गरेर पनि सकिसकेको छौँ र अब चाहिँ खोरको भित्र भागमा मात्र थोरै काम बाँकी छ। र सो त्यही होला, बाख्राहरू अब ओह्रालो लाग्न लागे, घाम डुब्न लागेको छ है। र म पनि जान्छु, हातमा छ हँसिया। र त्यही होला, नेपालमा बसिएछ अनि केही गरौँ न भनेर चाहिँ एउटा गोट फार्मिङको चाहिँ बिजनेस सुरु गरिरहेको छु। बिजनेस व्यवसाय होइन, सुरु गरिरहेको छु। के हुन्छ आज चाहिँ बाख्रा चराउने क्रममा चाहिँ म आफ्नो भनौँ न आफ्नो एक मिनट है, हिसाब उयोमा राख्छु होइन। सो म चाहिँ आफ्नो कुल मन्दिरमा चाहिँ आएको छु। यो चाहिँ हाम्रो भुजेल मगरको चाहिँ कुल मन्दिर हो भनेपछि तपाईँहरूलाई टक्क लाएर देखाउँछु। अनि यस्तो दामी छ क्या मन्दिर पनि होइन। यहाँनिर गेटमा चाहिँ के छ भन्दाखेरि साँडको सिङ छ। अनि यहाँ चाहिँ भुजेल मगर भनेर चाहिँ नाम पनि लेखिएको छ है। सो टक्क वरिपरि चाहिँ बाउन्ड्री गरिएको छ। अनि यो चाहिँ हाम्रो पुरानो रुखमुनि चाहिँ हाम्रो कुलको चाहिँ मन्दिर थियो, अहिले चाहिँ हामीहरूले यहाँ सारेको छौँ। र त्यही हो ल, बाख्राहरू गइसके गाइज, मैले चाहिँ यहाँ मन्दिर पनि देखाइसकेँ आज। र त्यही हो ल, आज एकदमै के अब बाख्राहरू पनि बाहिर निस्किन नपाएको धेरै दिन भएको थियो। अनि यसो त्यही भएर चाहिँ अब यसो आफू पनि फेरि हुँ न, कति काम गरिराख्नु खोरमा भनेर चाहिँ म आज चाहिँ बाख्राहरूलाई चाहिँ जङ्गलमा लिएर आएको छु। जे होस् आज मजाले घाम ताप्न पायो बाख्राहरूले। गाइज अब म चाहिँ के भन्न चाहन्छु भनेपछि जे होस् हामी अब भनौँ न मैले चाहिँ अहिले गोट फार्मिङ सुरु गर्न लागेको जम्मा धेरै पनि भएको छैन, 6 to 7 month जति भएको छ होइन। मलाई चाहिँ एकदमै बाख्राहरूसँग अब जङ्गलमा यस्तै चराउन लग्ने, खेल्ने होइन, आफ्नै के अब कसैले गाली गलोच पनि गर्ला भन्ने पिर पनि छैन होइन।
ए यो गर त्यो गर भनेर अराउने होइन, त्यस्तो कसैले अराउला त्यस्तो भन्नु पनि छैन है। सो आफ्नो सानो बिजनेस, सो आफू खुसी हुनुपर्छ होइन। सानो बिजनेस, जे होस् खुसी नै छु म त। मलाई चाहिँ कस्तो मनपर्छ भन्दाखेरि फ्रिडम क्या, अरूले होइन ए त्यो गर यो गर भनेर चाहिँ नभन्नुहोस् क्या, त्यस्तो भन्यो भने त मलाई लास्टै रिस उठ्छ होइन। सो त्यही भएर नेपालमै बसेर अब केही गरौँ न भनेर चाहिँ मैले अब गोट फार्मिङ सुरु गरेर आएको छु। यिनीहरूको नयाँ खोर चाहिँ कस्तो बन्यो भनेर चाहिँ म गएर देखाउने छु। सो स्टे ट्युन होइन। जे होस् अब नेपालमा बसेर केही गरिरहेको छु, खुसी लागेको छ होइन। गएर अब चाहिँ यिनीहरूको नयाँ खोर देखाउँछु है त गाइज। ओके, म चाहिँ अहिले खोरमा आइसकेको छु है र टक्क लाएर यहाँदेखि चाहिँ म अब मेरो खोरमा चाहिँ के के भइरहेको छ भनेर कामहरू सो सबै चाहिँ म आज देखाउन गइरहेको छु है। र टक्क लाएर यहाँनिर चाहिँ मैले साननलाई लिएर चाहिँ बाँधिसकेको छु। भनेपछि वरिपरि सबै बाउन्ड्री हानिसकेर बाख्राहरूलाई चाहिँ यसरी खुल्ला छोडिदिएर राख्ने चाहिँ बनाएको छु। र सो टक्क लाएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ अहिले बन्दै गरेको खोर हो होइन। सो ल भित्र गएर चाहिँ म देखाउँछु। अनि यहाँदेखि चाहिँ इन्ट्री हुन्छ भित्र है। अनि यसो टक्क लाएर अझै कामहरू बन्दैछ है, कामहरू बाँकी नै छ, बनाउन बाँकी नै छ। र यहाँनिर चाहिँ के हो त यो भन्दाखेरि यो चाहिँ एउटा कोठा, यसमा चाहिँ दानाहरू औषधिहरू लिएर राख्ने ठाउँ हो। अनि यो चाहिँ हल बनेको छ, यहाँ चाहिँ के हुन्छ पछि सोचौँला। अनि यहाँनिर चाहिँ खाना टक्क लाएर बाख्राहरू बस्ने छुट्टा छुट्टै गरेर चाहिँ मैले यहाँ बनाएको छु। अनि यो खाना रेडी हुन बाँकी नै छ, यो खाना फिनिस भएको छ। अनि यताको खानाहरू पनि फिनिस भएको छ र घाँस राख्ने ठाउँ पनि बनाइसकेको छु। र अब फिनिस हुन बाँकी चाहिँ यहाँनिर छ दुईवटा खाना। र टक्क लाएर आज चाहिँ यसरी यिनीहरूलाई घाँस स्टकमा चाहिँ घाँस लिएर पनि राखेको छु। र प्लस टिनको तातोले चाहिँ अब गर्मी सुरु हुन लाग्यो, सो त्यो भएर चाहिँ अब टिनको तापले गर्दा चाहिँ बाख्राहरूलाई गर्मी नहोस् भनेर चाहिँ यसरी खरहरू पनि राखेको छु है, राख्न सकिन्छ खोरमा। र त्यही हो ल। अनि पछिको लागि स्टक पनि भयो यिनीहरूको खाना है। सो त्यही हो ल, खोरहरू बन्दैछ, अझै काम बाँकी नै छ। र त्यही नै हो ल, टक्क लाएर यस्तो भइरहेको छ काम। अनि यहाँनिर चाहिँ आउनुभएको रहेछ मिसेस रानी ज्यूले चाहिँ आएर यसो सिथाहरू टिप्न लागेको हुनु रहेछ है। म चाहिँ भित्रै बसेर दिइरहेको। अनि त्यही हो ल, टक्क लाएर चाहिँ यस्तो भएको छ खोर। अनि के हुन्छ अब बिस्तारै गर्दै जाउँ होइन, पछि गएर जे होला देखा जाएगा होइन, जो होगा देखा जाएगा। ल त्यही हो गाइज, ल ओके स्टे ट्युन गाइज। त्यही हो, अब बिजी भएको कारणले गर्दा चाहिँ मैले भिडियो ल्याउन पाएको छैन र आज 2 विक्स पछि चाहिँ यो भिडियो आएको छ। सो सबैजनाले हेरिदिनु होला है। ल त्यही हो ल, फ्युचर गोट फार्मिङको यो चाहिँ हाम्रो डेमो भनौँ न, अब बल्ल सुरु हुँदैछ है। ल ओके, बाई बाई।